Okay, good morning. आज पुनाखा बाट हो। अब हामी यहाँ भर्खर उठ्यौँ, अब सबै प्याकस्याक भइसक्यो यहाँ। अब प्याकस्याक गरेर अब ब्रेकफास्टमा जाँदैछु। ओके, उनीहरूको पनि सामान निकाल्दै रहेछ। अनि अब आज हामी Punakha Dzong, one of the oldest dzong रहेछ। हिजो रातिको सिन पनि मैले खिचेर अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। सो अब एकछिनमा हामी ब्रेकफास्टमा जान्छौँ। अनि पुनाखा जोङको दर्शनमा अब भित्र त खिच्न पाउँदै पाउँदैन, बाहिरको फेरि आज दिउँसोको सबै म क्याप्चर गर्छु। अनि भित्र के के देखेँ त्यो म सकेसम्म मेन्सन गरौँला। ओके, यहाँ पुनाखामा यहाँ एउटा पार्क, हाम्रो होटलकै अगाडि पार्क रहेछ। ओके, यही हो पार्क, सानो बट चिटिक्कको रहेछ। अनि अब यो चाहिँ पुनाखा खोला, यो उनीहरू उता उता खोलामा खुट्टा धुँदै, उता उनीहरू त चङ्बु ठ्याङ्गामा खुट्टा धुँदै रहेछ। ओके, ल, ओके, होटल रिभर भ्यू त्यहाँ ठुलो एउटा रहेछ, पारी पनि यता पनि रहेछ, जताततै होटलै होटल रहेछ ल, ठुल्ठुलो। ओके, ब्युटिफुल। आज पनि वेदर त बिहान त पानी पर्दै थियो, अहिले पानी चाहिँ थाम्यो। ओके, परिज मिठो छ, यो चिया त एकदम मिठो रहेछ है, हिजो पनि मिठो थियो, ताजा दुधको चिया।
एउटा। फ्रेस मिल्क हो।
फ्रेस मिल्क चाहिँ यहाँ मात्रै खान पाएको हामीले, जहाँ कहीँ पनि पाउँदैन। चौरी थुप्रो रहेछ, फ्रेस मिल्क बेच्नै नभएको, सबै डेरीले लाँदो रहेछ, हामीले खानै पाएन नि, यहाँ मात्रै पायो फ्रेस मिल्क त हो।
यहाँ मात्र पायो।
के परिज पनि एकदम आज त मिठो जस्तो देखिन्छ मैले। गुड, परिज मिठो रहेछ।
केराले कोरेर
यो होटल चाहिँ मैले हिजो रोयल फ्यामिलीको बनाएको थिएँ। अब यो अहिले भर्खर बुझ्दाखेरि फोर्थ किङको चारवटा स्वास्नी मध्येको कान्छी बहिनीको रहेछ, कान्छीको बहिनी रहेछ। चारै रानीहरू चाहिँ दिदी बहिनी रहेछ। अनि सबभन्दा कान्छी चाहिँ को रानी होइन, बहिनीको चाहिँ होटल रहेछ यो चाहिँ।
烧了这个，我是说小这个呢。
ओके, आलु पराठा।
पराठा दुध यो ला
आरा म गान्डा निरा दिए हाँ मङ्गो बा
अरे म
अरे
आरा गान्डा निरा दिए मङ्गो
अरे चुला गयो म
मङ्गो म तातो पानी पर्छ है आज।
तर पर कति टाइम लाग्छ त्यसो भर पर्छ नि अन्त।
त्यही त, फेरि त्यो पनि हो। ओके, ठिक छ नि त्यो त, अनि छँदैछ नि।
धेरै टाइम लाग्यो भने त फेरि तिर्खा लाग्छ माथि डाँडामा।
ओके, ल ब्रेकफास्ट आलु पराठा फ्राई एग आइसक्यो, पोरेज हामीले खाइसक्यौँ।
त्यहाँ एउटा ब्रेड दिनुहोस् न, पाउरोटी।
ओके, अब यहाँ
काम गर्ने मान्छे छ यहीँबाट
ओके पुनाखा जोङ है दिउँसो खिचेको चाहिँ यो हो है।
भरेका
अहिले हामी त्यहाँ दर्शनमा जाँदैछु। ओके, ठिक छ, जाउँ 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 जाउँ, go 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 go, no problem, no problem, no problem.
तलबाट हुन्छ, तलबाट राम्रो। फर्किँदाखेरि गरे हुन्छ।
Okay okay,
फर्किँदाखेरि यहाँ साइड लगायो राम्रो। Nice.
good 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 good.
भरे यहाँबाट खिच्यो।
ल ल, ठिक छ ठिक छ, यस्तै हामीले जस्तो देख्छ उनीहरूले पनि त्यस्तै देखोस् न। ओके, ब्युटिफुल ब्युटिफुल, कस्तो राम्रो।
面头的，包包个面头的了。
यो चाहिँ आलु खेती रहेछ है,
हो
आलु रहेछ। ऊ उता ठुलो आलु खेती रहेछ। ओके, यता चाहिँ मकै खेती रहेछ यहाँ, यसमा चाहिँ टन्न मकै खेती रहेछ। ओके, ल
विज्ञान।
ओके, यहाँ हाम्रो टासी दोर्जीले कहाँ लाने हो यहाँ?
है
सरप्राइज।
सरप्राइज ए सरप्राइज प्राइज
एउटा सरप्राइज ठाउँमा लाँदैछ उसले। यो खोलाको नाम चाहिँ के?
पुनाचाचु, पुनाचाचु।
पुना जाँचु,
पुना चाचु
अब जुन चाहिँ गाउँको नाम छ त्यही राख्दैछ होइन खोलाको खास।
ए पुनाका चाङ्बुस रहेन
पुनाका चाङ्बो श्रेण, पुनाका चाङ्बो श्रेण, पुनाका चाङ्बो श्रेण, पुनाको चाङ्बो यहाँबाट देखियो। यहाँ दर्शन गरेर पो अनि हामी ब्याक पुनाका जोङमा जाने हो।
जाउँ।
अहिले त्यहाँ टिकट काउन्टर खोलेन रहेछ अरे। वाउ ब्युटिफुल यार, कस्तो राम्रो देख्छ। आमा फर्स्ट क्लास देखाएको छ ल। ओके, यो 14th सेन्चुरीको एउटा बङ्गाली ड्रुप्थोले मेडिटेसन गरेको ठाउँमा हामी दर्शन जाँदैछौँ।
यत्रो ठुलो बाँस चाहिँ मैले कहिले पनि देखाएको थिइनँ, पहिलोचोटि हो।
त्यो ठाउँमा भएको यो बाँस हो, एकदम मोटो मोटो बाँस रहेछ। मैले यस्तो बाँस त फर्स्ट टाइम देखेँ होला। I have seen first time this kind of bamboo. अहिले हामी दर्शनमा जानेछौँ। नागेर रिन्जी भन्दो रहेछ, बङ्गाली हो अरे।
बङ्गाली रहेछ उहाँ चाहिँ खास।
अब उहाँ चाहिँ मान्छेको नोकर गरेर बसेको, अनि पछि चाहिँ उहाँले मेडिटेसन गरेर चाहिँ उहाँ चाहिँ ड्रुप्थो पाएको।
राति राति चाहिँ मेडिटेसन,
राति राति चाहिँ मेडिटेसन गर्ने। अनि उहाँ चाहिँ आमाको खोजीमा आएको रहेछ यहाँ चाहिँ खास गरेर। अनि आमाको उहाँले चाहिँ अब त्यो मेडिटेसन पछि पो उता पाएको नि होइन।
उसले चाहिँ राति राति चाहिँ मेडिटेसन गरेको।
अँ
दिउँसो आमा चाहिँ खोजी पाएको अगाडि नै, आमा यता छ भनेर थाहा भएर चाहिँ उसले दिउँसो अर्कोको नोकर गरेर बसेको, राति चाहिँ ऊ चाहिँ कसैले थाहा नपाउने गरेर गोमुख जसो गरेर।
अँ
अन्त यो खोला तोडेर आउँदा चाहिँ उहाँ चाहिँ के भन्छ हामीले को भन्छ नि, त्यो गोरुको बाछाको छाला हुन्छ नि, हो त्यो छाला चाहिँ खोला माथि राखेर तोडेर आउँछ अरे ऊ।
ए अँ अँ ए अँ शक्ति भएको भएर अँ ओके
अब ऊ त शक्ति रहेछ त्यस्तो आउँथ्यो अरे। अन्त 3 साल टक्कैमा चाहिँ उसले आकाशबाट चाहिँ के भन्छ ढुङ्गा
अँ। अनि चट्टान हानेर त्यो ढुङ्गाले चट्टान हानेर अनि
चट्टान हानेर चाहिँ ढुङ्गा फुटाएर चाहिँ बाह्रै देखाउन त्यो चाहिँ उता पुगेर भित्र चाहिँ आमा चाहिँ त्यो अहिले
त्यो मुनि चाहिँ आमाको त्यो बलुवाको रूपमा पाएको, भ्यागुतोको रूपमा पाएको।
बेकुतोको उता पारी पुग्दाखेरि भन्यो भने त्यहाँ पारी सबै छ।
हुन्छ, ठिक छ। अब अहिले यति भनेपछि हामी पारी पनि देखाउँछौँ नि। अनि उहाँले तपस्या गरेको ठाउँमा चाहिँ हामी अहिले जाँदैछौँ। अनि उहाँले यो गाउँको मान्छेहरूले चाहिँ एकदम हेला गरेको, घृणा गरेको, नोकर गरेको, उसँग यस्तो पावर छ भन्ने कुरा थाहा नभएको, ऊ चाहिँ दिउँसो चाहिँ पुरा अर्कोको नोकर गर्ने, तर राति लुकेर चाहिँ आएर यहाँ तपस्या गर्ने रहेछ। अनि पछि पछि उहाँ चाहिँ त्यत्रो शक्तिशाली भएपछि अनि उहाँले चाहिँ आमाको त्यो पनि पाएर, ठाउँ पनि पाएर माथि चट्टानबाट त्यो ढुङ्गा फुटाएर भ्यागुतोको रूपमा आमालाई उसले पाए। अनि यहाँको मान्छेहरू चाहिँ अब उहाँलाई धेरै खिसी गरेकोले चाहिँ यहाँको मान्छेहरू चाहिँ त्यो पापले चाहिँ उठी बास भएको भन्ने कथा रहेछ।
बेकुतो माऱ्यो, बेकुतो मारेर आमाको त्यो
ओके, यहाँ यो भित्र उहाँले मेडिटेसन गरेको चाहिँ यो घरभित्र रहेछ खासमा चाहिँ। अब यहाँ कोही चाहिँ यहाँ लक लगाएर गएछ, यहाँ टसीले खोज्दैछ, पायो भने ठिक छ, नपाए पनि अब हामीले यहीँ बाहिरबाट दर्शन ढोक गरेर जान्छु। यहाँ चाहिँ मेडिटेसन गर्ने हल रहेछ। यहाँ don't disturb, don't knock the door, do not shout भनेर लेखेको छ। ओके, यो त चाहिँ मणि रहेछ, घुम्ने मणि।
माथि
अब यो फुक चाहिँ, यो गुफा चाहिँ यहाँबाट एक्सपेन्ड गर्दै उता भित्रसम्म गएको रहेछ उता। तर मेन गुफा चाहिँ हामीले दर्शन भएन, अब यो कोही पाएन। अब उहाँले आमाको उहाँको तपस्यापछि चाहिँ चट्टानले ढुङ्गा फुटाएर आमाको चाहिँ भ्यागुतो रूपमा पाएको ठाउँमा हामी अहिले जाँदैछौँ। अब त्यहाँ त बाहिर नै छ अरे, दर्शन पाउँछ अरे।
त्यो ढुकढुक नागिरिन्ची चाहिँ नागिरिन्ची
डुप्तो नाम चाहिँ के अरे? अझ नागेरिन्छ। अघि पारी हामी र उहाँले मेडिटेसन गरेको फुक जल्सी गर्न गएको, त्यहाँ चाहिँ अब कोही नभएकोले अब यहाँ जल्सी गर्न आएको छु।
उता पारी हो।
यहाँ भन त यहाँको कथा चाहिँ अब
यहाँ चाहिँ खास चाहिँ उसको आमा चाहिँ अब
हरायो।
खसेर पछि उसले अब ऊ चाहिँ डुक्थो भयो नि, उसले नालिन्दाको हो, ऊ 14 सेन्चुरीको रहेछ।
ओके
14 सेन्चुरीमा चाहिँ अन्त उसले उसको आमा चाहिँ मरेर खसेर मरेर कहाँ गयो भन्दाखेरि अब नेवामा कसै गरेर छ, नेवा पनि हामी कसैको दोर्जी नेवा भन्छ नि, त्यो ढुङ्गाभित्र चाहिँ बेकुतो गरेर बसेको अरे उसको आमा
ए
ए आमाको चाहिँ
उसको ढुङ्गाभित्र यो ढुङ्गाभित्र।
ए
अन्त उसले थाहा भएर आमा खोज्दै आउँदाखेरि यता छ रहेछ भनेर चाहिँ ऊ चाहिँ यहाँ बसेको, यहाँ बसेको थियो।
अँ
अब ढुप्थोप उहिलेको ढुप्थोपहरूले चाहिँ धेरै त्यो हामी जस्तो अहिलेको जस्तो देखावा गर्दैन, पुरा थाहा नहुने कि मेडिटेसन भित्रबाट मात्रै उसले ज्ञान गर्ने। अन्त यता गाउँमा चाहिँ उसले दिउँसो चाहिँ गोठाला गर्दै राति चाहिँ त्यहाँ गएर विपश्यना बस्यो, किनभने चाहिँ उसको आमा चाहिँ यसको भित्र छ भने चाहिँ उसले थाहा छ।
ओके।
अन्त उसले 3 साल त्यहाँ मेडिटेसन बस्दाखेरि चाहिँ त्यो के भन्छ चट्टान हानेर चाहिँ यो ढुङ्गा फुटाएर ब्याग, पहिले चाहिँ यो ब्यागको त ढुङ्गा थियो अरे, यहाँ मान्छेले चाहिँ यो टिपेर लगेछ नि यो
ए
ए
यताबाट ब्यागको त चाहिँ उसले चट्टान हानेर बाहिर निकालेर चाहिँ उसले ब्यागको त चाहिँ यहाँ खुट्टाले मारेको अरे। यो पहिले झ्यापझ्याहरू थियो अरे, यो अलिक रातो भएको चाहिँ खुन हो भन्छ, यो रातो रातो छ ढुङ्गा।
ए अँ
यो पहिले चाहिँ यहाँ चाहिँ मान्छेले उठाएर लगेछ, यो चाहिँ अब ब्यागको त चाहिँ यो ढुङ्गा फुटाएर।
ए ए ए ओके।
यो चाहिँ चट्टान माथिबाट आकाशबाट चट्टान भएर
अन्त यहाँबाट चाहिँ चट्टानबाट आकाशबाट हेरेको 3 साल मेडिटेसन यसको
आमा चाहिँ भ्यागुतोको रूपमा भएको न, त्यो फुटाएपछि त्यो निस्किएको।
ब्याग निस्किएको।
ब्यागको त निस्केको। यता चाहिँ पहिले खुन अब मान्छेले त्यसले गर्दा बनाएको अरे, उसैले मारेको
अनि भ्यागुतो चाहिँ उसैले मारेको, मारेर आमालाई जेल्सिङ गरेको अनि माथि
जेसे गरेको
ए
देवासनमा पठाएको।
सुन्तम यता चाहिँ।
ओके ओके ओके।
अन्त यो छोर्तेन पनि उहाँले बनाएको अरे, यो यस्तो यस्तै छ होइन।
ए ओके,
उसले अब खास कुरो चाहिँ हामी मनको कुरो हो, अब मनले मेलाम राम्रो गरेको।
हो नि हो नि हो नि।
अन्त ऊ यहाँ बङ्गालमा चिठी लेखेको छ उसले,
ए अँ
हो बङ्गालीमा।
बङ्गालीमा
ए
यो चाहिँ उहाँले हातले लेखेको अरे यस्तै।
ए यो उहाँको
उहाँकै हातले
अब
आफ्नै हातले लेखेको शक्ति भएपछि उहाँ आफ्नै हातले यो बङ्गाली अक्षर हो अरे, किनभने उहाँ चाहिँ ढुप्तो चाहिँ बङ्गाली रहेछ,
ए बङ्गालीमा
नागरिक चाहिँ।
बेङ्गलको। ओके।
अन्त यता चाहिँ फर्स्ट टाइम अब जुन चाहिँले भुटान युनिफाई गर्यो ऊ पनि यही बाटो आएको अरे। उसले मलम सबै यता गरेको अरे, त्यसले गर्दा यता चाहिँ अब मलम जो तप्से गरे पनि यो थुप्से गर्छ भन्छ, मलम चाहिँ पुरा
त्यसो गर्छ।
ए
पुग्छ भने, किनभने स्याब्रुङले पनि भुटान युनिफाई नगरे अगाडि चाहिँ यही ढुङ्गामा मलम गरेको अरे हामी। त्यसले गर्दा तल पनि यही ढुप्थोपले एउटा बनाएको टेम्बा छ, त्यो बाहिरपट्टि छ, त्यहाँ पुग्दाखेरि हामी कुरा गरौँ न त्यसको विषयमा।
ए एकदम चाचेम्बो। Okay, good good good, thank you thank you Tashi, very nice explanation.
त्यसले गर्दा यहाँ मलम चाहिँ राम्रो।
यहाँ गुम्बा चाहिँ यस्तो रहेछ, अब भित्र खिच्न पाउँदैन, मैले यति मात्रै खिचेँ। हेरेको चाहिँ अहिलेको ठुप्तो नागे रिन्जिन चाहिँ नालन्दाको खेम्बो मध्येमा एउटा ट्यालेन्टेड खेम्बो रहेछ। अनि ठुप्तो गेचु मध्येमा एउटा ठुप्तो रहेछ उहाँ चाहिँ। त्यसैले उहाँ चाहिँ आमाको खोजीमा यो ठाउँमा आएर अनि आमाको अझै कथा अनुसार चाहिँ आमाको ऊ चाहिँ यो ढुङ्गामा चट्टान परेर, चट्टान पारेर शक्तिले अनि आमाको रूप चाहिँ भ्यागुताको रूपमा आएको, उहाँले मारेको होइन रहेछ, खुट्टाले थिचेर आमाको आत्मालाई माथि स्वर्गमा पठाएर त्यो भ्यागुतालाई उहाँले चाहिँ पुरा मरेपछि, भ्यागुता मरेपछि त्यसलाई चाहिँ पुरा छवर झ्याक्सिङ गरेको रहेछ। हामी शेर्पाले चाहिँ त्यो चाहिँ अब पुरा मिसाएर क्लेसँग मिसाएर चाहिँ यस्तो एउटा छाप लाउँछ, यस्तो छवर भन्छ हामीले, त्यो चाहिँ जताततै यो ठाउँमा चाहिँ राखेको भनेर बनाइरहेछ है। यहाँ अहिले यहाँको कुइनले हामीले चाहिँ यसरी बना।
सिच्याङा पोतो दाउ फोप्दा यी
यो चाहिँ बङ्गालीमा बङ्गलादेशको बङ्गाली रहेछ उहाँ चाहिँ ठुपथोप चाहिँ।
यो औँसीको लागि चाहिँ एकदम राम्रो लाइट।
दवा यी फोप्दा
अनि उहाँ आफैले स्वयंले लेखेको चाहिँ यो रहेछ। अनि वरिपरि चाहिँ यस्तो झार पलाउने रहेछ, तर यो ठाउँमा चाहिँ अब यत्रो वर्ष भइसक्यो अहिलेसम्म
बङ्गाली अक्षर है।
तानी दोदे ठुप्ता जग्गा ठुप्ता दो जग्गा ठुप्ता छेन लसी दो जग्गा
झारै लागेको छैन अरे, सफा गरेको जत्तिकै यत्तिकै यत्तिकै बसेको छ अरे। एकदम चाछेमो रहेछ यो चाहिँ।
अब लामा चाहिँ इन्डियाबाट भयो, जग्गाबाट भयो, त्यसले जग्गा यो ढुङ्गाको दो जग्गालाई चाहिँ उनीहरू यता लोकल मान्छेलाई राखेको छ।
ए
मिस गरेर
दो
दो जग्गा
ए भन्छ
चाहिँ हाम्रो नाममा ढुङ्गाले दो भन्छ, जगर भनेपछि ऊ जग्गा भएको दो जग्गा लाम,
जग्गा ए दो जग्गा ल
यो दो जग्गा
दो जग्गा लाम,
छिटो थिएन रे।
ए यो ढुङ्गाको नाम चाहिँ त्यो राखेको रहेछ यताको मान्छेले।
एन्जाबे एमे लामाले
दो जग्गा लम,
ओके,
कुइ सबै ठाउँमा मेरो तो थोरै काम मचोला यार गए का लो त मतलब माछा हुनु।
लामा चाहिँ लामा
दो जग्गा लम।
दो जग्गा लाम।
ओके, यो पनि उहाँ आफैले स्याङस्याङ गरेको है।
यहाँको मान्छेले चाहिँ ध्वजाको लम्बा अनि खोरकी सिन्ची मिसिङ
근데 아니 거기 뚱짱 마셔.
यो उसले बनाएको, कसले पनि मेन्टेन गरेको छ।
ओके ओके।
자매야 아니 제를 다니 같이 상기
ए जम्बी यहाँ चेरे चाहिँ उसको
마셔 위해서 코를 툭툭 치쇼 공이 놈다. 마치 미리 가서 나는 리포리 고거든 뭐. 아니 시력이 하디 자매야.
ए
샘제 탐 좀 홀을 니지 고고 아니 제리지. 다 냐라 마돈도 되네 자비 치는 게 투톱도 고고 아니 상가도.
छाना दोर्जे जम्बी यहाँ चेरे चाहिँ छाना दोर्जे। ए
상기 탐 저기 투톱이 더고래.
ल ल, यो अहिले यो सबै कथा चाहिँ, कथा भन्नाले अब यो सबै
कहानी
कहानी चाहिँ 14औं शताब्दीको रहेछ, 14th सेन्चुरीको रहेछ है यो चाहिँ,
11
होइन 14औं, 14th century.
तुरप चुक भन्दो रहेछ त।
यो ठुतो ग्यचुहरूको पालाको कुरा रहेछ।
भनेको
ठुतो ग्यचु मध्येमा एकजना चाहिँ उहाँ रहेछ, उहाँ चाहिँ बङ्गाली रहेछ। यहाँ चाहिँ बङ्गलादेशबाट पनि बङ्गालीहरू धेरै दर्शन गर्न आउँछ भन्दो रहेछ। अघि कुशवाले भनेको। अघि माथि नागे रिन्जिनको गुम्बाभित्र दर्शन गर्दाखेरि बिचमा गुरु रिम्पोछेको ठुलो मूर्ति थियो, अनि अगाडि चाहिँ डोल्माको थियो, ताराको, अनि उता चाहिँ स्याप्टुङको भुटान इन्भेन्टर भन्नु पऱ्यो अब उहाँको स्याप्टुङको। अब यहाँ जोङको पनि कथा स्याप्टुङबाटै हुँदो रहेछ। अनि दाहिनेपट्टि चाहिँ नागे रिन्जिङको आफ्नै पुरा मूर्ति चाहिँ थियो, किनभने मैले भित्र खिच्न नपाएकोले भित्रको चाहिँ मैले यस्तो छ भनेर तपाईँहरूले सुनाएको है। अघि नागे रिन्जिङको गुम्बाभित्र चाहिँ। ओके, पुनाखा जाउँ। अब यहाँ हामी भित्र जाँदैछौँ। अब ठ्याक्क यो गेट चाहिँ पुलको अगाडि नै रहेछ। ठ्याक्क यो भित्र छिर्न साथ पुल पारी पनि यस्तै रहेछ। ओके, अब हामी त्यहाँ जाँदैछौँ। ओके, यहाँ दुईजना कुसो बाहिर निस्किनु भयो भर्खर। यहाँनिर पुरा फुल फुलेको छ यहाँ। ल कस्तो खतरा ल हेर त, हेर नि गोतो होला नि दिनो किर्पो। आमामा हेर, बाफ्रे बाफ्रे हेर। आमा यहाँ पुनाखा ल
टिकट लाग्छ, टिकट लाग्छ, म टिकट लाग्छ।
हँ ल टिकट लिएर आऊ है त हामी। ल खोइ खोइ नहुन्छ आयो र हिसाब जान्छ। ओके ल यो त फुचु चाहिँ पऱ्यो है। हो, हिजो उताको मोचु भन्छ त अनि। ए यो चाहिँ मोचु। ओके, यो चाहिँ मोचु चाहिँ रहेछ ल। ओके, पुनाखा जोङ। यो खोला चाहिँ मोचु चाहिँ रहेछ, उताको चाहिँ फोचु रहेछ। ट्याक्सी दोर्सी यहाँ टिकट काटेर आउँछ अरे, हामी अगाडि पठाएँ। ओके, आयो। ओके, पुनाखा जोङभित्र जाने इन्ट्रेन्स चाहिँ यो हो। अघि उता पुलबाट आएर त्यहाँबाट मेन इन्ट्रेन्स चाहिँ यो रहेछ ल। ओके, ल अगाडि जाउँ है त। इन्ट्रेन्समा यस्तो छ इन्ट्रेन्स। के रहेछ यहाँ ठुलो छुर्तन।
खोइ टासी के यहाँबाट यस्तो देख्दो रहेछ यो। ओके, यहाँबाट भित्र जाने ठाउँ रहेछ। ओके, यता ओके,
मैले भनेको मच्छी चाहिँ यता हो, यो चाहिँ दर्शन पाउँदैन यो चाहिँ हामीले।
यो चाहिँ दर्शन पाउँदैन माथि।
मच्छी जुन चाहिँ स्याब्रुङको मच्छी बसेको
ए मर्तुम भएको चाहिँ ए ओके।
मर्दुम भएको
दिनाला सप्टुङके मर्तुम कुति देउ न दे दे वरला जल जल जलका दिनो मर्तुमके कुति दिनाला हुँदैन दे दे वरला जलका दिनो।
ला। ए जलका मेते पुलिस आउनुपर्ने को पुलिस आउनु
अब हामी जलसे गर्ने चाहिँ यहाँ गुम्बा चाहिँ यो रहेछ, यो भित्र रहेछ। ओके ओके, अब यो सप्टुङको मर्तुम चाहिँ अब भुटानको इन्भेटर भन्नु पऱ्यो है। उहाँ चाहिँ समाधिमा बसेको यथावत बडीलाई सुरक्षासँग राखेर नुनमै राख्नु नपर्ने गरेर त्यतिखेरदेखिको अहिलेसम्म पनि यथावत नै बस्नु भएको छ अरे। र उहाँको लागि चाहिँ समाधिमा बसेको दिनदेखि नै उहाँ जिउँदो हुँदाखेरिको जस्तो गरेर खाना बिहानको दिउँसोको बेलुकाको गरेर चढाउँछ अरे। अहिलेसम्म पनि निरन्तर छ भनेर भन्दो रहेछ यहाँ। ओके, अब यतापट्टि चाहिँ हामीले दर्शन पाउँछ अरे। यहाँ चाहिँ गुम्बा, यहाँ चाहिँ के को गुम्बा यो चाहिँ
त्यो चाहिँ अब खास किन पूजा गर्ने ठाउँ
पूजा गर्ने ठाउँ। ओके,
भित्र चाहिँ पाउँदैन।
भित्र खिच्न पाउँदैन, भित्र के रहेछ भरे म मेन्सन। ओके, यहाँ पूजा चलिरहेको रहेछ, 200 जना ठाउँ रहेछ यो भित्र। अहिले हामीले चाहिँ मङ्जा चढाएँ। अब यहाँ अफिसभित्र चाहिँ हामीले चाहिँ मङ्जा खानुको लागि इन्भाइट गर्नुभएको छ। हामी चाहिँ मङ्जा खाएर जाने हो। ओके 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 ओके, ल ल ल, मङ्जा खाने ठाउँ चाहिँ यहाँ त भव्य रहेछ, गजब रहेछ। मङ्जामा आएर चाहिँ यहाँ मङ्जा खाँदैछु हामी। ओके, मङ्जा आज राम्रो भयो, मङ्जा चढाउन सक्यो है।
यहाँ कुदुङको अगाडि आएको
मङ्जा छेउदै 200 जना लामा ठाउँहरू है, कस्तो राम्रो भयो।
पूजा भइरहेको
रिसिप्ट चाहिँ यता आएछ।
चाहिँदैन, ठिक छ, ठिक छ, पर्दैन।
सप्टुङको चाहिँ उहाँ आफै हुँदाखेरि यो मूर्ति चाहिँ उहाँले बनाएको रहेछ। त्यो मूर्ति आफैले बनाएर आफैले नै अब पछि म नहुँदाखेरि तिमीले मेरो जसो गर्नु सक्छ भनेर उहाँले भन्नुभएको रहेछ। मूर्तिलाई आफैले बनाएको मूर्तिलाई अनि सक्छ भनेर टाउको यसो गरेको चाहिँ अहिलेसम्म त्यो मूर्तिको फोटो खिचेर जताततै लान्छ अरे। के अरे चाहिँ के अरे राजु खसर पानी चाहिँ यहाँभित्र
रान्जु खसपनि
त्यति न त्यो चाहिँ
रहेछ, हामीले दर्शन नपाउने भयो।
त्यहाँबाट चाहिँ ए ए
सप्टुको साधना बसेको मूर्ति र खसर पानीको चाहिँ यो भित्र रहेछ, तर हामीले दर्शन नपाउने रहेछ।
दुइटै यहीँ छ, दुइटै यहीँभित्र।
अब यो भित्र चाहिँ सप्टुङको छोराको कुदुङ समाधिमा बसेको मूर्ति चाहिँ जिउको मूर्ति चाहिँ यहाँ भित्र नै छ अरे। यहाँ पनि जान नपाउने रहेछ, दर्शन नपाउने अरे। यो छुतर पुरा अहिले चाहिँ नयाँ रहेछ। अब यो उठाउनुको लागि यो ठाउँ बनाएको रहेछ।
छोतर चाहिँ त्यसरी बान्ने हुन्छ। ए ओके ओके, छोतर चाहिँ यसरी बान्ने हुन्छ।
हो रहेछ।
नुङमामा अलग्गै बाँसमा
अँ कस्तो राम्रो है।
बाँधेर अनि त्यहाँबाट फुकाउँछ
होइन यो दासु देख्छ त हेर्नु त आम्मामा कस्तो लामो, हेर न कतिजना पो चाहिन्छ।
पुरा।
ओके, अघि हामीलाई दर्शन गरेको ठुलो नागरी चाहिँ उहाँ आफैले बनाएको तोम्बाको बुद्धको मूर्ति भन्नु पऱ्यो। तोम्बाको साउथ फर्केर बनाएको चाहिँ यो रहेछ। यहाँ हामी दर्शन गर्न जाँदैछौँ। यहाँभित्र खिच्न पाउँदैन, यो मैले व्याख्या गरेँ तपाईँहरूलाई।
नगारिजीले स्याङस्याङ गरेको तोम्बाको कु बुद्धको कु पनि हामीले दर्शन गरे। तोम्बाको यो चाहिँ 1994मा होइन फ्लड आएर चाहिँ अब जोङको पनि धेरै बगाएको अनि यो पनि पुरा बगाएर चाहिँ त्यो मूर्ति मात्रै बगाउन नसकेको भनेर भन्दो रहेछ। अब यहाँबाट खिच्दाखेरि यो यसरी देखिन्छ, यो जङ पनि मजाले देखिँदो रहेछ। यो ल हेर कस्तो राम्रो, हेर ब्युटिफुल। यो जङ चाहिँ पानी माथि नै छ भनेर भन्दछ अहिले हाम्रो प्रेसिडेन्टले भन्दाखेरि। ओके, अब यहाँ चाहिँ हामी खुट्टा डुबाउन आएछौँ। यो मेन्जु औषधिको रूपमा मान्दो रहेछ। त्यसैले अब यहाँ खुट्टा डुबाउन सक्यो भनेदेखि चाहिँ हरेक रोग निको हुन्छ भन्ने बनाइरहेछ। त्यो कारणले हामी सबजना यहाँ खुट्टा भिजाउन आएको छौँ यहाँ। ओके ल, अब लन्च पनि यहीँ अर्डर गरिसकेँ त्यहाँ धम्चे रिजोर्टमै। माथिबाट फर्काएर यहीँ आएँ, लन्च पनि यहीँ खाउँ, यहाँ खुट्टा डुबाएर बसौँ भनेर यहाँ आएर अब एकछिनपछि लन्च तयार भएपछि हामी जान्छौँ र खान्छौँ र अनि त्यहाँबाट हामी थिम्पू जाने हो आज। ओके, अब आज पनि हिजो चाउमिन र फ्राइड राइस खाएको मिठो भयो।
फेरि
अहिले त्यहाँ खोलामा खुट्टा डुबाएर फेरि यहाँ आएर यही खाएर अर्डर गरेर अब सिधै अब थिम्पू जाने हो हामी। अब यहाँ अब हाम्रो लन्च हो यो अहिले। अन्धारै भयो, धुर्चिलाको त्यो मणिहरू पनि देखेन हेर, मैले त यस्तो अन्धेरो भएर हेर। ल अब चाहिँ हामी थिम्पू छिटै पुग्छौँ, ओह्रालै ओह्रालो हो। ओके, आज आफ्टरनुन टी छ नि, डाइरेक्ट
डाइरेक्ट
थिम्पू। अब हाई पासमा चाहिँ पुरा हुस्सो लाग्दो रहेछ। अब त्यहाँबाट तल झरेपछि यसरी छ्याङ्ग भयो हेर। अब
टिकट क्याम्प हिँड्ने नि, पास खिच्दा ठिक खिच्दा
यो।
सबै पार्किङ।
ओके, थिम्पूको बुद्ध पार्क देखिरहेछु। त्यहाँ चाहिँ हामी भोलि दर्शनमा जान्छौँ। Back to Thimphu. Okay,
यस्तो लुङथेङ गएर फेरि फर्केर आएको र
अब हाम्रो होटलमा पुग्दैछ। थिम्पूको अस्ति भइसक्यो होटल हो हामी। ओके, छोले खङसाङ हाम्रो होटल यही हो। अस्ति पनि यस्तै बसेको। ल
राइट।
Okay, welcome. Okay, अब थिम्पूको हाम्रो होटलमा पुग्यो। अब यसपालिको रुम चाहिँ यतापट्टि चेन्ज गरिदिएको रहेछ उहाँले। यो त झन् राम्रो रहेछ यो, ब्युटिफुल। लु भनिदेऊ न। भनिदियो हुन्छ। ओके, अलराइट। ल यहाँबाट बुद्ध पार्क यहाँ मजाले देख्दो रहेछ। ओके ओके, हामी चाहिँ अब यहाँ थिम्पू घुम्न जाँदैछौँ बजार। Off you go. Yeah, see what we can get. ल स्टुडेन्टहरू हो, हाई स्कुल रहेछ यो।
High school, government high school.
Okay, ल स्कुलको स्टुडेन्ट अब स्कुल छुटेको हो अब।
आमामा,
ओके,
High school.
High school
म यो
हेर, ल ल ल ल ल, टन्न टन्न यो चाहिँ काम गर्नेहरू रहेछ।
teacher त
गामा यो त्यसलाई गामा
स्कुल छुटेको रहेछ। Student, high school student,
okay, स्टुडेन्टहरू स्कुल छुट्टी भएर घर जाँदै रहेछ यिनीहरू।
स्टुडेन्ट।
ओके, यो पुल चाहिँ अस्ति फथम्बा सङ्घको कहानी बनेको ठाउँ चाहिँ यहाँ हो। फथम्बा सङ्घको
बाफ्रे, कति स्टुडेन्ट यार, आम्मामा।
रिइन्कार्नेसन र उसको चाहिँ मा लाब्जो डोमाको
वायनाडको स्टुडेन्ट चाहिँ यही ठाउँमा पढ्छ क्या?
होइन, थुप्रो छ स्कुल।
थुप्रै छ है स्कुलमा।
रिइन्कार्नेसन
टन्न छ
सबै सरकार
बुद्धको स्ट्याचु यहाँबाट बुद्ध पार्क यहाँबाट देख्छ
नि यार।
गभर्मेन्ट।
मजाले।
टन्न
ब्युटिफुल। स्टुडेन्ट टन्न रहेछ है।
टन्न। खरकी खरकी खरकी। ओ
चक्कर यो खिचेर आइहालौँ, खुवाइदिएर यो। ओके, यो चाहिँ सबभन्दा ठुलो यहाँ थिम्पूको मार्केट चाहिँ यहाँ रहेछ है। सब्जीको मार्केट यो रहेछ यहाँ। आमामामा, हेर, बाफ्रे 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 बाफ्रे। ल आमो, ल हेर, ल ल ल ल, सबै पसल उस्तै उस्तै रहेछ। ल न्युरो है, न्युरो न्युरो। दिदी कहीँ गयो दिदी? पतिना हेर, पतिनाहरू, बाफ्रे पतिना, वाह वाह वाह, पतिना आलु, भुटानको आलु क्या मिठो। यो हेर ब्रोकली, न्युरो है, वाउ, यो न्युरो हेर कति राम्रो न्युरो, वाउ। ल के के नयाँ रहेछ यहाँ। अब ब्रोकली फर्स्ट क्लास रहेछ ल, सब अर्ग्यानिक। अब यहाँको त धनियाँ, आमामा, ल न्युरो। यो चाहिँ के रहेछ त? यो एर्मङ रहेछ हो। ल ल ल, एर्मङ, ल हेर, एर्मङ रहेछ, एर्मङ। आमामा, क्या राम्रो हो। ओहो, यो पतिना रहेछ, यो धनियाँ, वाउ, आमामा क्या राम्रो। ल सब्जीहरू, टमाटर रहेछ ल, यो टमाटर गएर सानो चाहिँ रहेछ। ए जिरे खोर्सानी, आमामा, रातो खोर्सानी, अथि नै होस् किन। सबै उस्तै उस्तै रहेछ ल। एस्प्यारागस यस्तो रहेछ यहाँ, एस्प्यारागस। आमामा, आमामा, बाफ्रे बाफ, एस्प्यारागस त दिनु भएछ, कस्तो राम्रो यार है। खोर्सानीहरू कस्तो रहर लाग्दो हेर। आमामा, भुटानको खोर्सानी, जिरो खोर्सानी हेर, आमामा, हेर, बाफ्रे बाफ्रे, यहाँ जोखेर बेच्दो रहेछ यहाँ। न्युरो त यहाँ टन्न रहेछ यो झोलाभरि हेर। आमामा, पोक्चे रहेछ यो। ल एकदमै ठुलो पसल रहेछ, सबै ठाउँमा उस्तै उस्तै रहेछ ल। यो चाहिँ यहाँ चाहिँ फेरि सुकेको मात्रै माछा बेच्ने ठाउँ रहेछ, ठुलो सानो गरेर। झिँगे रहेछ त्यो, झिँगे माछा रहेछ। यो एरिया चाहिँ सबै माछै माछा रहेछ ल। यो एरिया चाहिँ जम्मै माछा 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 रहेछ। टाकटुक ल हेर। आमामा,
500 500 लो।
छोइ ल दिला 500 यही सबै हो त्यहाँ, not bad. ल हेर यहाँ यो लाइनमा चाहिँ घिउ, छुर्पी अनि सेर्कम, उनीहरूले दाची भन्दो रहेछ उनीहरूको भाषाबाट, भुटानी भाषाबाट दाची भन्दो रहेछ सेर्कमलाई। ओके, ठिनी ठिनी छोप छोप आम्मामा, ल हेर घिउ छुर्पी त्यो लाइन चाहिँ यो सबै यो लाइनमा रहेछ। यो घिउको लाइन, छुर्पीको लाइन, सोमरको लाइन। ल घिउमा रहेछ, सुकुटी रहेछ, फक्सा हो त्यो। आम्मामा फक्सा हेर सुकाएर राखेको छ। यो याकको हो यो 1000 नि किलोको 2000 याक्साको फक्साको। त्यो त म कम थियो। आमामा बाफ्रे बाफ्रे, ल फक्सा ल नि, ल ल ल फक्सा कम्नी घिउमा कम्नी खान्छ न ल। आमामा ल पनि सबै फक्सा फक्सा, मासु सुकुटी, घिउमा सुकुटी सबै यो लाइन चाहिँ सबै मासु मासु रहेछ है ल। आम्मा उताको पनि पुरा मासु मासु रहेछ, परसम्म रहेछ। आमामा सबै मासु मासु रहेछ है। ल ल ल यहाँ चाहिँ अब खोर्सानी पिसेको, एर्माङ पिसेको, एर्माङ यिनीहरूको लाइन चाहिँ यहाँ रहेछ। आमामा बाफ्रे बाफ्रे। ओके के अब यहाँ गेडागुडीको लाइन, फर्सी, यहाँ हेर फक्साको लाइन, मासुको लाइन। आबा मासु मासु, ल मासु मासु है। बाफ्रे तेरिको यस्तो मासु त गजब रहेछ, सफा पनि छ, राम्रो पनि छ है, खाउँ खाउँ लाग्ने है, कस्तो राम्रो। आमा ल बजार यहाँ छ। Look at this. यहाँ माथिल्लोपट्टिमा चाहिँ मासुको पसल, तल चाहिँ सब्जी, यहाँ साइडमा पनि रहेछ उनीहरूको। अब यो एरियामा चाहिँ पुरा त्यो मकैको चिउरा अनि पिठो रहेछ। 150, 150, 150 ल। यो चाहिँ के को पिठो? यो के को पिठो? हाँ, विटको हो। ए कति हो यसको चाहिँ किलोको? यो कति किलोको? 5 किलोको। यो एरिया चाहिँ सबै ल यस्तो पिठोको, यो चामल भुटेको, यो भुटानमा पाउने त्यो चिउराहरूको लाइन चाहिँ सबै यहाँ रहेछ है। फेरि धुपको लाइन चाहिँ यहाँ रहेछ ल, पोरङहरू धुपको लाइन चाहिँ यहाँ यो। आमामा ल पम्करमा रहेछ ल। आमामा यतिको 50 हो, यतिको 50, यतिको 50। राम्रो रहेछ हो यो पो। क्या खतरा यार ल हेर। यो चाहिँ अब 5 स्टार होटल रहेछ। बाफ्रे बाफ्रे है। ओके, यो चाहिँ अब हाम्रो काठमाडौँको भृकुटी मण्डपको पसलहरू जस्तो रहेछ यहाँ। तर यहाँ चाहिँ अलिकति सफा रहेछ, अलिक व्यवस्थित पनि रहेछ।
त्यो ब्याग कति हो भुटानिस ब्याग? 1007।
1007। ल आमामा सर म माथिसम्म खिचेर आउँछु है। ल थङ्गा सङ्घ यताउता पेन्टिङहरू कुनै कुनै त बन्द रहेछ। आमामामा ल राम, त्यो अब यस्तो सामान किन्नुको लागि उनीहरू यहाँ आउने रहेछ ल। आमामा ओके। आमामामा ल भुटानको कोटहरू भयो।
आमा टुङ्ना पनि रहेछ। आमा टुङ्ना पनि रहेछ ल। माथिसम्म रहेछ। नाइलनको तारको जाली चाहिँ यसरी बुन्दो रहेछ यहाँ भुटानमा। उहाँले
How much is this?
यो चाहिँ टोपी बुनेको टोपी। ए यो चाहिँ ज्वाला।
बास्केट।
ए यो एउटा ज्वाला कति दिन लाग्छ तपाईँलाई? एउटा ज्वाला सिद्धाउन कति दिन लाग्छ?
यो बनाउनेको
हजुर
2-3 डेज लाग्दैछ।
हजुर, 2 days, 3 days, 3 डेजमा सक्छ।
3 days, 3 days। सानो हो नि यो चाहिँ।
अनि यो सकेको झोला कुन हो? यहाँ छ तपाईँसँग?
छैन, यो साथीमा छ।
साथीकोमा छ त्यहाँ?
छ।
ए अँ, यो चाहिँ भुटानको नेसनल एनिमल, ओके, टाकिन भन्दो रहेछ। ल यहाँ रहेछ, त्यहाँ रहेछ। ओ पुरा बार लाएर यहाँ सेभ गरेर राखेको रहेछ यहाँ।
के सक्दै देखाइयो होला लाङ जुदी लाङ के क्या गोदी लुकी जो लोके
ए ए
मान्छे देखाउँ भनेर प्रिजर्भ गरेर राखेर अब जानवरले खाँदैछ सक्छ भनेर।
कस्तो राम्रो टकिनको एक्सप्लेन
यो ढुकपकीले चाहिँ अब सबैले शक्ति धेरै छ अब भनेर चाहिँ सुनेको मात्रै छ भनेर यहाँ गाउँको मान्छेहरू अन्त यो चाँडाको लामाले पनि अरे।
सुन्यौ हो
अन्त तपाईँको एउटा शक्ति चाहिँ हामीले हाम्रो छेउमै देखाउनु भनेर 7000 जसो यहाँको मान्छे उहिले जम्मा गरेर 15 सेन्चुरीमा चाहिँ जम्मा भएको रहेछ।
जम्मा गरेर
जम्मा भएर चाहिँ तपाईँले शक्ति देखाउनु न भनेर उसले खाना खिलाएको रहेछ। अब गोरु मासु पनि खिलाएछ, बाख्रा मासु पनि खिलाएछ। अन्त त्यो खाना उसले खाइसक्दाखेरि चाहिँ उसले बाँचेको हड्डी त्यो बाख्राको टाउकोमा चाहिँ गोरुको हड्डी जोडेर चाहिँ लु घाँस खानु जाने भनेर चाहिँ बनाएको एनिमल चाहिँ टकिन भएको।
यो टकिन भनेपछि टाउको चाहिँ बाख्राको, जिउ चाहिँ गोरुको।
अन्त त्यहाँ बाख्राको जिउ चाहिँ गोरुको,
ए यसको चाहिँ अनि यसलाई चाहिँ अहिले नेसनल एनिमल भुटानको।
त्यसले गर्दा नेसनल एनिमल।
भुटानको नेसनल एनिमल।
ओके ओके ओके, कति छ?
अब नि अब नि रुबक्दै सिने आमा मेला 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 औ सोधेर पनि है
त्यहाँ त्यहाँ रहेछ। अब त्यति साह्रो क्लियर त देख्दैन अब यहाँ टाढो भएकोले।
यता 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 छ, यहाँ छ।
ओ त ल के लागेछ यो दिदी नि रहेछ।
त्यहाँ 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 पनि छ, यहाँतिर रहेछ। ऊ त्यहाँ 4-5वटा रहेछ त्यहाँ यहाँ। ओके ठिक छ ल।
अब
धेरै ल हो त्यहाँ घेचो कुचो नभए म त्यहाँ।
अनि यो भतिभरि हुन्छ क्या हो?
यो चाहिँ जौँ होइन, यो
उता पारिपट्टिको पार्लियामेन्ट
उता चाहिँ पालम
पार्लियामेन्ट है।
अफिस। ओके, त्यहाँबाट
ओके, अब यहाँ
टाउन
डाउन टाउन, थिम्पूको डाउन टाउन।
डाउन टाउन हो।
टाउनको भ्यू
हामी चाहिँ माथि ताकिन एनिमल हेर्न गएको थियो, त्यहाँबाट तल ओह्रालो झर्ने क्रममा खिचेको भिडियो हो यो चाहिँ।
यहाँबाट बिग बुद्ध पनि देखाएँ, दर्शन भइरहेछ यहाँबाट।
ओके
हेर नि दिङ मिल्दै यहाँ दिङ बिति बिति
यो चाहिँ अब अहिले भोटिबालाको जौँ राम्रो देखिएछ, एकदम राम्रो देखिएछ ल।
दिक दिक
ओके,
यो अदि
थिम्पूको जौँ होइन। ओके,
राजाको अफिस यता अफिस
राजाको अफिस नै यस्तैमै यो भित्रै जौँभित्रै।
उही
Okay okay, back to hotel. अब 7:30 बजे हो के अरे डिनर हाम्रो। ओके, आजको डिनर चाहिँ हाम्रो टसी दोर्जीले हामीले टसी दोर्जीको तर्फबाट रहेछ। सो यो चाहिँ के रहेछ? साग होइन, यो चाहिँ पालक पनिर।
Okay, looks good, huh? Yeah, bhindi masala, यो दाल, wow. Fish curry, wow. Huh? Tashi, thank you. Okay. एकदम खाना टेस्टी रहेछ, राम्रो रहेछ। ओके, बफे डिनर चाहिँ टसीले हामीलाई खुवाएको हो। हाम्रो टसीको तर्फबाट हामीलाई खुवाएको हो। Room number is 302 हो। ओके, अब मेरो अब युट्युब आजको चाहिँ म यसमा स्टप गर्छु। See you tomorrow.